यो चाहिँ मेरो सोल्टिनी र दाजुको घर है। चिटी च्याट्टको आमा चट्ट राजा रानी बस्ने ठाउँ जस्तो बनाउनु भएको छ है त। ओहो ल बधाई छ मेरो भान्जीलाई। ल हो त यो झोला खै बधाई छ। मेवा ल हेर्नुहोस् है, सर्भ कतिको सर्भ गर्नु जाँदो रहेछ ल त।
हालियो हो।
नाकको पोरा देख्यो पोरा। अनि हजुर आरामै छु सोल्टिनी, हजुर पनि आरामै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
फुल केजी आउनु
अब भोलि हामी कति आनन्द बस्ने आमा यस्तो नि त। हाम्रो भान्जी कति ज्ञानी हुनुहुन्छ यहाँ, मामाको यस्तो कति केयर गर्नुहुन्छ है। टन्नै रहेछ नि त नि देखिन्जेलसम्म। पछि यतै अब जग्गा ल दाजु ल चेस गर हामी, ल हामी चाहिँ चेस गर्ने है त।
भान्जी उता
ल भेन चेस
सिसा ग्लास बन्यो।
हुन्छ, रातो बनाउनुहोस् न त है। हजुर अमर लगाइदिनुहोस्। आमा
त्यो अम्बाले कति सुगर बढाउँछ?
म त सुगरै बनाउनु नि।
गुड मर्निङ। तुलसी पूजा गर्नुभयो? ओहो यहाँ म मन्त्र आमा अलिकति थिच्दै हाल्ने रहेछ नि त। यता पनि रहेछ टन्न। यो चाहिँ हाम्रो पाहाडतिर हामी चाहिँ माछ भन्छौँ। के हो यो? चिचिन्डा होइन। ल हाम्रो सोल्टिनीको घरमा चाहिँ हामी आइपुग्यो है। कहाँ राख्ने हो र?
यता बाह्र त
सेप्दा हुन्छ कि हो होइन, अलिअलि सेपेर गरेर त यतिमा त अट्छ नि। ल दाजु ल नमस्ते। म त यसो एकदमै हजुर पनि आरामै हुनुहुन्छ।
आरामै हुन्छ नि होइन? आराम।
हजुरको एकचोटि एक्सिडेन्ट पनि सुने, एकदम दुःख लाग्यो है।
ए यो साइडमा गर्नु कि होइन?
अहिले ठिक भइसकेछ।
म मिलाउँछु।
यो चाहिँ यो फ्रिजमा
साँच्ची यो 2 केजी छ त?
खोइ कुन त
होइन
छैन है?
सोह्र सेलियो फेरि कुन त
मैले भर्खर नापिन्छु छ।
छ?
जुन ठाउँ छ।
त्यहाँ एउटा पोका फुल थियो क्या बाहिर,
हजुर फुल ल्याउनु भित्र
भित्र होइन बाहिरै के।
ए शीतमा राखिदिनु भने। ओहो ल बधाई छ मेरो भान्जीलाई। ल हो त यो झोला खै बधाई छ। ए प्लस कि ए पो हो। ल नमस्ते सोल्टिनी, नमस्ते। हजुर ब्लक होइन कहाँ हुनु किन?
यता मान्छे यसलाई भित्र राख्छु। त्यो जुत्तालाई यता
पुरै ब्लग हो फुला।
भित्र यहाँ भित्र उज्यालो भएन?
एहे ल
ल उज्यालो भयो त। अँध्यारो भयो, अँध्यारो भयो मान्छेबाट।
ल हजुरलाई welcome छ ब्लकमा।
ल
हजुरलाई welcome छ।
ल बधाई छ ल।
आमा कङ्ग्रेचुलेसन हाम्रो मामाबाट हेर्नुहोस् त ल।
ए हस् हस्।
पास भएकोमा
पास भएको उपलक्ष्यमा।
राम्रो राम्रो नम्बर ल्याएको थिएँ।
हजुर
राम्रो।
अनि हामी त्यहाँ राख्दाखेरि रिसाउनु फेरि
किन छ नि?
के नि हुन्छ बिचरा त केही भन्दैन।
हाम्रो इच्छा हो नि।
होइन, यता मान्छेहरू
ल किन छ?
होइन, त्यहाँ झाडी खान त कता लान्थ्यो नि, सबै झाडी झाडी भएको छ।
जाडी त्यहाँ छ।
झाडी गाडीमै कोतार्ने झाडी बाटै नचिने।
त्यही भएर के फरक पर्दैन।
कहाँ पारिराख्दा पनि रिसाउनुहुन्छ र?
त्यो रहेछ दुई कति रहेछ त्यहाँ?
के 1.5 किलो? 1.5 किलो हो,
साँच्ची हो र?
कसरी सोह्र त नि?
1.5 किलो भर्खर जोखे मैले।
1.5 किलो रहेछ। हेलो,
अनि हजुर आरामै छु सोल्टिनी, हजुर पनि आरामै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब भोलि हामी सँगै जाने।
चितवन कस्तो लाग्यो त नि?
खाइयो खानपिन।
चितवन एकदम ठिक छ। अस्ति हामीलाई हजुर
चितवन घुमियो, चितवन घुमियो, घुमियो चितवन।
बग्नु भएन नि।
मजाले घुम्यो भने आज हामी पर
त्यसलाई एकचोटि कराइदेऊ न, 1.5 किलो पनि छैन यार मासु।
के गोलाघाट कि के अरे गोलाघाट त्रिवेणी त्यहाँ गइयो।
गोलाघाट
अनि त्यसपछि फेरि हामी आएर
नारायणी बढेर डुङ्गुर गयो।
1600 हो त्यो त।
हजुर ए आमामा अनि ऊ घुमियो मदन भण्डारी पार्क।
कता? ए
अनि त्यसपछि फेरि आएर दिवालो बङ्गाल त्यो
त्यसले
बिहान बङ्गाल।
खुलेको छ नि त भर्खर 2 महिना भयो भन्थ्यो।
800 रुपियाँ केजी भने होइन?
त्यहाँ राजाको रहेछ महेन्द्रको, सबै त्यो भित्र सङ्ग्रहालय हेरियो।
अघि त्यहाँ जोखेको भित्र पोका देखाएको थिएँ कि मैले,
अनि त्यसपछि पर देवघाट गइयो।
ए
1.5 किलो छ यार।
अनि त्यसपछि चाहिँ फर्केर आयो आज।
होइन,
हिजो चाहिँ भरत सोल्टाकोतिर गयो बस्यो।
ठ्याक्कै 1.5 किलो
जिउको 2 किलो होला, मैले मासु 1.5 किलो राख्छु।
800 रुपियाँ केजी भनेर 2 केजी पैसा तिरेको हो कि।
होला जिउ
सोल्टिनी र हाम्रो
होइन जिउँदोले
काट्दाखेरि
दाजुको घरमा चाहिँ हामी आइपुग्यौँ, बल्ल बल्ल हामी आइपुग्यौँ।
मासुको के। अँ
ए
भ्लग बनाउनु भएको छ
र सोल्टिनीहरू पनि सन्चै आरामै हुनुहुँदो रहेछ।
के बनाएर मान्छेले
त्यो फ्रिजमा राखेँ र भन्थ्यो मासु
हाम्रो भान्जीलाई विशेष बधाई दिइसक्यौँ हामीले।
राखिदिनु भयो अहिले
ल्याएर
राखेँ नि, उयो भरेको राखेको छु।
जोहेर।
होइन।
ल हाम्रो भान्जी कति ज्ञानी हुनुहुन्छ यहाँ, मामाको यस्तो कति केयर गर्नुहुन्छ है, मेडिकेयर पेडिकेयर गर्नुहुँदैछ। ल ल गर्नु न।
ए
ए हस् हस्।
आउनु लास
यत्तिको ज्ञानी हाम्रो भान्जी भएपछि ढुक्कै के, हामीलाई अरू केही चाहिँदैन,
हाई हाई गर्नु
हात अलिक पहिला दह्रो थियो, अहिले त लुलो लुलो भएछ त।
यत्तिको त चाहिन्छ।
ए आमा
ए भान्जाको पो हो त साँच्चै। रिकेशले गर्यो भने त 10 मिनटमा त फ्लट बनाइदिन्छ।
सुहाना भान्जी हाम्रो दाजै र सोल्टिनीको चाहिँ
हो, कसरी गर्ने र?
चिप्लो भएछ
एकमात्र छोरी,
फेरि यहाँ मात्रै यसरी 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 यसो गरेर अल्झाइदिने
घरको लक्ष्मी हाम्रो भान्जी,
बेबीले पनि एकदम कडा गर्छ नि,
हाम्रो आमा।
मलाई गर्ने हो।
एकदम एकदम कडा छ कि।
यसो
त्यो त्यसो मालिस गरेपछि सन्चो हुन्छ।
यसरी यसरी निधारतिर ल्याउने अरे।
माइग्रेन घन्टा गरेपछि
यहाँ
तर जिम गर्नु भने
कागती खोजेको छु ल्याउनु त
हामी
हार्ड जिम नगर्नु नि फेरि।
नि, कागती छैन भने फेरि कागती
यो दाजु र म चाहिँ अब यो यसो अनि
ल
देऊ न गिलास मामा त।
जुस खाँदैछौँ है त।
लौ लौ ग्लास।
ए दियो त
बिहोस गर्दैछु
खानु न अहिले।
कसरी बनाउनु
अहिले
अँ
भन्दाखेरि भयो।
त्यसरी
यत्रो छ के अहिले
हो खानु न अहिले एउटा।
भन्नु नि, टिप्स दिनु नि, टिप्स दिनुहोस् त।
खाइदिने
कसरी बनाउनु भन्दाखेरि अस्ति अब varieties
सक्नु त टिप्न, सक्नु त टिप्न। अँ
टिपेर राख्न अरे कुन किलाको
of tree in Chitwan भनेर हाल्नु,
हो
आमा जेठान कहिले
varieties of tree in Chitwan, अनि हाम्रो बारीको
बारीमा छ कि छ टिप्नु यही हो।
बारीमा छ
सबै ट्रिजहरू देखाइदिनु, फ्रुट्सहरू
टिप्नु सकिन्छ अहिले?
अलिअलि टिपेर के
देखाइदिनु, अनि त्यही हो।
त्यो हेर्नु पर्छ, कुन पाकेको
के लेख्नु अरे लेख्दा चाहिँ?
जुन बनाएको टिपेर ल्याएर
दुवै त्यो
खै अलिक सर्च गरौँला नि।
मिलाएर
ए ल ठिक छ, ल टिप्स दिएको धेरै धन्यवाद।
लाइट लिएर जाऊ अनि कुन पाकेको छ त्यो हेरेर टिपेर लिएर आऊ।
त्यसैमा हामी खाने।
तर खोल्दा हुन्छ त अनि फेरि
ल
फेरि गाई उठ्छ फेरि तपाईँ, फेरि गाई
हुन्छ 3 दिनमा
1 केजीको अम्बा खानु पऱ्यो कि?
त केजी
ल खै मान्छे
1 केजीको छ,
कसरी खोल्ने हो?
केजी भएको छैन फेरि,
खोलिसकेको छु मैले,
ए
आधी केजी
केजी आधा किलो भयो होला, फेरि त्यत्रो भयो होला।
खोलिसकेको छु, अब लाउनु मात्रै।
म त पानी गर्दा होला।
अरू म त चल्दै छ नि यहाँ।
कसरी लाउँदो रहेछ म हेर्छु है।
के हाल्ने हो अब?
सर्ट कतिको सर्ट गर्नु जाँदो रहेछ ल त, कति कति स्केलमा दिँदो रहेछ हेरौँ ल।
ओइ
ओ my God, first time हो मेरो त।
oh my ल धेरै भयो, धेरै भयो आमा।
भयो खै
हजुर
कोही खान्छ
कोही मात्रै हाल्दो रहेछ त,
के थाहा त मलाई अब।
को भन्नु खान सिकेँ त।
मम्मी नहुँदा बाबा नहुँदा त सिक्नु पऱ्यो नि त, भोलि पर्सि तपाईँलाई अनि आइलाग्छ त।
हो नि,
हो ल हस् भयो, धन्यवाद।
हो
हुन्छ त्यो चिसो हो, हो त्यो चिसो भने ल ठिक छ।
हजुर
चिसो पानी हाल्ने।
होइन, कति हाल्ने भन्नु है?
अँ भयो भयो हजुर धेरै
भयो।
अब मलाई त फुल हाल्ने।
होइन होइन ए भयो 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 भयो।
ओ
टाउको रहेछ होला चाहिँ के खानु खाने सर त्यो अचार हटाउँदा म
ल दाजु ल चेस गरौँ हामी,
ल
अम्माले बारी
अचार हटाउँछ
ल हामी चाहिँ चेस गर्ने हो है त।
भान्जी उता राख्नु
ल भेना चेस,
सिसा गिलासमा बन्यो।
ल।
ल
यो मामा चाहिँ पुरै कोक।
वाइफाई चेस हाम्रो यो
म अम्बा टिप्न गएँ बारी
ओइ ओइ त्यो पाकेको टिपै अहिले पाकेको भएको अम्बा के
के चाहिँ
काटे काटे भएको मिठो हुन्छ होला पाकेको
ए ओइले नटिप्नु
नटिपेर अहिले
होइन टिप्यो टिप्यो अनि आधी केजी त मै खाइदिन्छु।
होइन होइन, खाने कि
आमामा। ल हाम्रो भेनाजुले स्पेसल अम्बा काट्नु हुँदैछ नि त।
तिनवटाले पुग्दो रहेछ।
ल अब आधा केजीको
के रहेछ
पमिला होला।
कमी ल्यायो भित्र। अब भोलि यसको बेर नै देखाउनु।
भोलि यसको स्पेसलमा भोलि बिहान भिडियो बनाउने छु है त।
त्यो अम्बाले कतिको सुगर बढाउँछ?
म त सुगरै बनाउनु नि।
ए ज्वाइँले त 12-13 वटा बिहानैमा खाइदिन्छ नि त।
बढाउँदैन।
मिठो रहेछ अम्बा।
तपाईँहरूतिर के भन्नु त?
मिठो छैन।
The next morning.
Hello good morning भान्जी,
गुड मर्निङ।
Good morning. तुलसी पूजा गर्नुभयो?
हजुर हजुर।
ओहो यहाँ म मन्त्र सुन्नु पऱ्यो भनेको खै सकिहाल्नुहुन्छ।
त्यहाँ स्कुटीमा चाबी छ र हेर्दैछु।
हजुर छ छ। सबैजनालाई गुड मर्निङ है। म सोल्टिनी घरबाट उठेर चाहिँ भर्खरै उठ्यो, फ्रेस भयो। यहाँको हाम्रो दाजु र सोल्टिनीको चाहिँ चट्ट अब फलफुल र गार्डनको चाहिँ म हल्का रूपमा तपाईँहरूलाई म देखाउने छु है त। गाइजहरू हेर्दै गर्नु होला। यो चाहिँ मेरो सोल्टिनी र दाजुको घर है। चिटिच्याट्टको आमा चट्ट राजा रानी बस्ने ठाउँ जस्तो बनाउनु भएको छ है त। चिसो गर्मीको मौसममा पनि आनन्दकै सुत्नु, कस्तो चिसो।
यस्तो अन्त घर बनाएर बस्ने भनेको मेरो पनि एउटा ड्रिम नै हो, यस्तो घर बनाएर बस्ने। हो नि, क्या दामी डिजाइन बनाउनु भएको छ नि त, चट्टसँगले है, आनन्द लाग्ने हेर्दै। बोगटे यता पनि रहेछ टन्न। यो चाहिँ घर भयो भने तुरन्तै फेरि हाइवे, यता जाने सिधा देखिन्जेलसम्म, यता पनि देखिन्जेलसम्म हाइवे। विशेष त यो आँप हेर्न सक्नुहुन्छ है तपाईँले। ल दामी फल्छ, पहिले हामीले आएर खाँदाखेरि साह्रै मिठो खालको आँप छ। अनार, यो के पो भन्छ यो परवल, हेर्नुहोस् परवल पनि फलेको रहेछ हाम्रो सोल्टिनिकोमा रहेछ। आहा दुना गाईहरूलाई हेर्नुहोस् है, मोबाइल खाइदिन्छ नाकको पोरा देख्यो पोरा। जर्सी गाईहरू है, जर्सी गाई। यता चाहिँ गाईको लागि कुँडोहरू दाना पानीहरू होला सायद यो। मकै पनि फलाउनु भएछ है। आम्मा कल, आम्मा अलिकति थिच्दै हाल्ने रहेछ नि त कल त। हजुर
हुन्छ घरमा नि।
पिउँदैन नि खास। हजुर ए उ त्यो हो, ए
यहाँ तिनवटा थियो, ए चारवटा रहेछ, मलाई तिनवटा हुनु भएको अझै।
ए ल हेर्नुहोस्, राति हामीले देखाएको थियो नि अम्बा, ए पुरै जाली लगाएर खाइदिन्छ भनेर।
ए हेर्नु, चिराले टोक्छ कि, अनि जाली लगाएर छोपेर राख्नु भएको अहिले।
आमामामा कस्तो दामी
चिया त बनाउँछ है, सेतो खानु चाहिँ रातो खानु पऱ्यो नि चिया त।
हुन्छ। रातो बनाउनुहोस् न त है।
रातो बनाउँ है।
हजुर अमर ल हेर्नुहोस्, आमामामा यहाँ पनि रहेछ यत्रो बोटमा ल हेर्नुहोस् त,
यत्रो बराबर हेर्नु, धान्नु पऱ्यो तरकारी मात्रै लाएर।
टन्नै रहेछ नि त नि देखिन्जेलसम्म। पछि यतै अब जग्गा किनेर बस्नुपर्ने भयो कुनै दिन। अब हेर्नुहोस् जग्गा, यो उहाँहरूकै होला जग्गा पुरै जहाँसम्म लाग्छ मलाई। एकदम जमाइ त त्यो के रहेछ भन, कलकलाउँदैछ त यो। यो पनि सागी नै हो कि के होला यो? ओहो यहाँ पसा गर्छ त। वाउ, जहाजे केरा होला यो, जहाजे केरा भने पनि छ एउटा। यो चाहिँ हाम्रो पाहाडतिर हामी चाहिँ माछ भन्छौँ, माछ लगाउने भन्छौँ। यो यतातिर चाहिँ अब के भन्छ, खोरिया, खोरिया त होइन, जे धानको बोटको भनौँ न पराल। यो चाहिँ उहाँहरूको राजकुलो, यहाँबाट चाहिँ पानी लगेर चाहिँ यो खेतहरू सिँचाइ गर्ने ठाउँ। अन्त भेन्डीहरू पनि टुङ्स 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 टुङ्स। मेवा ल हेर्नुहोस् है कस्तो फलेको छ ल टरम्म। आमा हेट क्या दामी फलेको छ नि त हौ। यो हो नि त फलाइ। यो चाहिँ के हो खास चाहिँ, यो पो रहेछ त, के हो यो? चिचिन्डा होइन, घिरो होला, होला घिरो होला होला यो। यो है यसको चाहिँ, यो चाहिँ के हो अरे पाइनएप्पल, भुइँ कटहर, भुइँ कटहरलाई हेर्नुहोस् त। लिची लगभग समग्रमा देख्नुभयो है, पुरै त देखाउनु सकिनँ। के के छ सबै लिचीहरू पनि रहेछ, सिमी थुप्रो बोट बिरुवा रोप्नु भएको छ। ल कति आनन्द बस्ने यहाँ, आमा यस्तो हो नि त, चट्टसँगले चिसो मौसम।
बिहानैको।
चिया बनाउनु भने कि यता आउनु भएछ बाहिरतिर।
हजुर,
कस्तो चिया लिनुहुन्छ, सेतो रातो चिया?
के चाहिँ?
चिया।
ए चिया खै नखाउला सोल्टिनी, मैले पानी टन्नै खाएँ। यो चाहिँ नस्पातीको मेल हो यो, सायद नस्पातीलाई म त पहिले देखेको थिइनँ, यो त अहिले पो देख्दैछु त। यो नस्पाती नै होला पक्का पनि, नस्पातीको बोट सानो सानो थियो होला, मैले वास्ता गरिनँ होला। यहाँ चाहिँ अम्बकै अम्बकलाई हेर्नुहोस्, अम्बक ए भरे टिपेर चट्ट लाने यो अब। यो चाहिँ हाम्रो चाहिँ तिर चाहिँ अरेट भन्छ, पुष्टाकारी पनि भन्छ। अब यता चाहिँ के भन्छ कि यो फुल हो यो होइन, पुष्टाकारी नै हो जस्तो लाग्छ।